तपाईहरूको माझबाट आएका भूतप्रेत र अलौकिक घटनाहरूलाई तपाईहरूको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर घन्टीको चिन्हलाई थिच्न नभुल्नुहोला, जसबाट हामीले राख्ने प्रत्येक घटना र हाम्रो प्रस्तुतिहरू अपलोड हुने बित्तिकै हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरूको एउटा सब्सक्राइब र एउटा लाइकले हामीलाई अझ अघि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि कुनै यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल hammrokatha0@gmail.com मा पठाउन सक्नुहुनेछ।
यो घटना हामीलाई सुरेन्द्रजीले पठाउनु भएको। मैले पहिले पनि यहाँ आफ्नो घटनाहरू पठाएको छु। यो घटना घट्दा म कलेजमा पढ्ने गर्थेँ भने मेरो दाई एउटा कम्पनीमा काम गर्दै थियो। एकचोटि दाई घर आउनुभयो र उहाँहरूको चाहिँ पाँचपोखरीको जाने एउटा ट्रिपको प्लान भएको रहेछ। उहाँलाई टाढा टाढा पैदल यात्रा गरेर हाइकिङ गरेर साथीभाइहरूसँग घुम्न धेरै मन पर्थ्यो। हाम्रो दाई अलि चुपचाप बस्ने, धेरै नबोल्ने, अलि सिरियस पाराको व्यक्ति थियो। दाईलाई हाँसेको भनेको हेर्नलाई औँसी पुर्ने लागे जस्तो हुन्थ्यो हामीलाई। उहाँ धेरै बोल्नुहुन्थेन। उहाँलाई अरूले अलि बढी बोलेको पनि मन पर्दैन थियो। यसको मतलब यो पनि होइन कि उहाँ बोल्दै बोल्नुहुन्थेन, कामको लागि जे बोल्नुपर्ने हो त्यो उहाँले बोल्नुहुन्थ्यो। दाई त आफ्नो ट्रिपको तयारी स्यारी गरेर ट्रिपतिर लागे। यता बुबा आमाले चाहिँ अब जब छोरा ट्रिपबाट फर्किन्छ उसलाई बिहेको कुरा गर्नु पर्ला भनेर योजना बुनिरहेका थिए। दाई फर्किसकेपछि दाईको त बिहे हुने भयो भनेर हामी दाजुबहिनी त खुसी भइरहेका थियौँ। दाई आफ्नो ट्रिपबाट त फर्के, तर दाई त्यहाँबाट फर्केपछि उहाँको व्यवहारमा केही परिवर्तन भएको थियो। उहाँहरू कोहीसँग केही नबोली चुपचाप आफ्नो कोठातिर लागेका थिए। हामी घरमै थियौँ है। दाई आए चुपचाप लाएर अनि घरभित्र छिरेर सिधा कसैलाई हेर्दा पनि नहेरी सिधै आफ्नो कोठामा गएर बसे। हामीलाई त अचम्म लाग्यो। एक हप्ता पछि आएको दाई न त कसैलाई के छ कस्तो चलिरहेछ भनेर सोधे, न त कसैलाई यसो दर्शन नै गरे आमाहरूलाई। सिधै कोठामा एन्ट्री। दाईको यस्तो बानी त थिएन। दाई त अफिसबाट फर्किँदा पनि सबैलाई के छ कस्तो छ तिम्रो दिन कस्तो भयो भनेर सोधिरहनुहुन्थ्यो। म गएर दाईको त्यो ढोका ढकढकाएँ। आमाले मलाई छोडिदे बाबु, थाकेको होला, भोलि बिहान उठेपछि कुरा गरौँला। बिहान म कलेज जानलाई उठ्दाखेरि त दाई उठ्या छैन। पहिले पहिले त म कलेज जानुभन्दा पहिल्यै दाई उठिसकेका हुन्थे, तर आज त्यो ढोका अझै बन्द थियो। पानी थाप्दै गरेकी आमालाई दाईलाई उठाइदियो आमा भनेर सोधेँ। आमाले पर्दैन, हिँडाइले थाकेको होला, सुत्न दे त जा भन्नुभयो। आमालाई त छोरा थाकेर सुतिरह जस्तो लागेको थियो, तर मेरो दिमागले थकाइ होइन केही त खराबी नै हो भन्ने सोचिरहेको थियो। म कलेज गएर कलेज सकिने बित्तिकै चाहिँ फर्किनँ। म केही साथीहरूसँग गएर दिउँसोतिर मात्रै घरमा फर्केको थिएँ। घरमा पुग्दा आमा धेरै चिन्तित हुनुहुन्थ्यो। मैले आमालाई दाइले अझसम्म ढोकाउनु भएको छैन भनेर सोधेँ। आमाले छैनको इसारामा टाउको हल्लाउनु भयो। मैले गएर ढोका ढकढकाउन थालेँ, तर ढोका त खोल्नुहुन्न। यति ढकढकाउँदा पछि पनि नखोलेपछि हामीले यही सोच्यौँ कि ढोकालाई अब फुटाउन नै पर्छ। दाइलाई के भयो नि भन्ने डर हामीहरू मनमा परेको थियो। मैले र मेरो भाइले जोड जोडले धक्का दिएपछि ढोकाको त्यो चुक्कुलै उक्कियो। हामी तिनजनै भित्र छिर्यौँ। त्यत्रो ढोकामा ढ्याम ढ्याम हान्दा पनि दाइ त सुति नै रहेको थियो। म आत्तिँदै दाइ भएको छेउमा गएर दाइलाई झकझकाएँ। दाइ अन्कनाउँदै उठे, केही थाहा नभएको जसरी। अनि के भयो, किन उठाएको भन्छन्। मैले दाइ हिजो रातिदेखि सुत्नु भएको, दिनको 2 बजिसक्यो। दाइले केही भनेन, चुपचाप लागेर बसेका थिए। अनि आमाले हातमुख धो, म खाना बनाउँछु भन्नुभयो। दाइ त तपाईँहरू जानुहोस्, म केही बेर अझै सुत्छु भनेर फेरि पल्टे बा। दाइलाई ठिक देखेर राम्रैसँग बोलिरहेको देखेर म धेरै खुसी भएँ। सबै आफ्नो आफ्नो धुनमा लागे। रातको 9 बजेको थियो, खाना खाने बेला भयो, तर दाइ कोठाबाट निस्किआएन।
बुबा पनि अफिसबाट फर्किसकेका थिए र उहाँ पनि निकै दुखी हुनुहुन्थ्यो। बुबाले मलाई बोलाएर दाइलाई एकचोटि बोलाएर ल्या त भन्नुभयो। हामी सबैले खाना खाने तयारी पनि हुँदै थियो। म दाइको कोठामा गएर दाइलाई बुबाले बोलाइराख्नु भएको छ भनेर बताएँ। मेरो कुरा सुनेर उहाँले तिमी जाऊ, म तयार भएर आउँछु भने। म त्यहाँबाट निस्केँ। म गएर सबैजना बस्ने ठाउँमा पुगेर कुरा गरेर दाइलाई कुरिरहेका थियौँ कि त्यही बेलामा हामीले पाउजूको आवाज सुन्यौँ। त्यो आवाजलाई पछ्याउँदै गर्दा हामीतिर एउटा महिला अगाडि बढिरहेकी थिए। त्यो महिला हामी भएतिरै आए र हामीलाई नमस्ते गरी चुपचाप हामीसँगै बसी र खाना निकालेर खान थाले। हामी सबै दङ्ग कि दाइले के गरे, हाम्रो बहिनीको कपडा लगाएका छन्, उसको मेकअप पनि सबै लगाएका छन् र नमस्ते पनि केटीकै आवाजमा भनेका थिए। बुबाले के गरे बाबु यो भनेर सोधे। दाइ चाहिँ के भएर भने। हाम्रो कान्छा भाइ चाहिँ तलपट्टि हेरेर भुइँमा हाँसिरहेको थियो। तर हामी जो अलिअलि कुरा बुझ्ने भएका थियौँ, हामीलाई त्यहाँको वस्तुस्थितिको ज्ञान भइसकेको थियो। हाम्रो दाइ जसलाई बोलेर पनि जिस्किन आउँदैन थियो, उसलाई यस्तो खालको जिस्किन त पक्कै पनि आउँदैन। बुबाले अलिकति कडक आवाजमा भित्र गएर आफ्नो हालत ठिक गरेर आऊ, के कपडा लगाएको भनेर भने। उहाँले यति भन्ने बित्तिकै उहाँको अनुहारको भाव बदलिँदै थियो। दाई अब थोरै रिसाउन थाल्नु भएको थियो। दाइले केही यस्तो बोले जुन हाम्रो सोचमा पनि सम्भव थिएन। श्यामजी, आफ्नो खानामा ध्यान दिनुहोस्, अर्काले के गरेछ त त्यसमा ध्यान नदिनु। उहाँको कुरा सुनेर हामी साँच्चैमा टुवा परेका थियौँ। बुबाको नाम लिएर बुबालाई घरमा कसैले पनि बोलाउन सक्दैन थियो। दाइले बुबाको नाम लिएर बोलाउँदा पनि उहाँको आवाजमा केही हिचकिचाहट थिएन। उहाँ त यति भनेर फेरि खानामा व्यस्त हुन थाल्नुभयो। त्यहाँ राखेको खाना खाइसकेपछि आमालाई शोभा खाना ल्याऊ त भन्नुभयो। हाम्रो मुखतिर जाँदै गरेको गाँस त मुख अगाडि नै रोकिएको थियो। हामी दाईतिर हेर्दै थियौँ कि दाईलाई के भयो, खुस्केछ कि क्या हो, किनकि बुबा आमालाई त नामै पो लिएर बोलाउँदैछन् त। बुबा त रिसमा उठेर त्यहाँबाट जानुभयो। हामी सोचमा थियौँ कि दाईलाई के भयो र यस्तो किन गरिरहेका छन्। तर यहाँ केही त थियो जुन हामीले बुझिरहेका थिएनौँ। म पनि पछि उठेर दाई भएतर्फ गएँ अनि के गरे दाई यस्तो के हो तपाईँलाई भनेर सोधेँ। बाबुआमालाई त नामले बोलाएको, मलाई त त्यहाँ छँदै छुइनँ जसरी खानामा व्यस्त भइरहे। खाना खायो, हात जुठ्यो र उठेर गीत गाउँदै आफ्नो कोठामा गयो। जब उसले गीत गुनगुनाउँदै थियो उसको आवाज कुनै केटी जस्तै थियो। दाई कोठामा बसेपछि हामी एकै ठाउँमा थियौँ र दाईलाई के भयो भन्ने कुरामा विचार गर्न थाल्यौँ। आमाले चाहिँ सायद जिस्किरहेको होला भन्नुभयो भने बुबाले चाहिँ त्यसको दिमागमा केही असर परे जस्तो छ भन्नुभयो। हामी सबै अनेक अन्दाजा लगाइरहेका थियौँ, तर पक्का तौर हामीलाई केही थाहा थिएन कि उहाँले यस्तो व्यवहार किन गरिरहनु भएको छ। राति खानापछि दाई चिया पिउने गर्थे। आमा चिया लिएर उहाँको कोठामा जानुभयो। दाइले अझै पनि त्यो बहिनीकै कपडा लगाइराखेका थिए। म आमासँगै गएको थिएँ। हामी कोठामा छिरेपछि मेरो दाइले त शोभा आऊ यहाँ बस भनेर छेउतिर इसारा गर्न थाले। उहाँको आवाज अझै पनि कुनै महिलाको जस्तै थियो। हामी उहाँको छेउमा बस्यौँ र उहाँसँग यताउतिको गफ गर्न थाल्यौँ। उहाँ आरामले नै गफ गर्दै हुनुहुन्थ्यो, तर कुनै महिलाको आवाजमा बोलिरहनु भएको थियो। आमाले मलाई इसारामा बाहिर निस्किनको लागि भन्नुभयो। हामी दुवैजना चुपचाप बाहिर निस्क्यौँ र अब बिहानै केही निर्णय गरौँला कि यसको के गर्ने भनेर सबै सुत्नतिर लाग्यौँ। हामीले त के गर्ने भन्ने पनि सोच्न सकिरहेका थिएनौँ, किनकि यस्तो घटना पहिले हामीसँग कहिल्यै घटेको थिएन। आमाले त बिहान कसलाई लगेर कुनै डाक्टरकोमा देखाउने विचार गर्नुभएको थियो। मैले आमा दाइलाई यस्तो रूपमा के गरी लाने नि, म उहाँको कपडा र मेकअपको कुरा गरिरहेको थिएँ। मैले चाहिँ बरु उहाँसँग उता पाँचथोरी जाँदा के भएको थियो या उहाँको साथीहरूसँग गफ गरेर सोधौँ न, केही थाहा हुन्छ कि केही गलत भयो कि उहाँसँग भने। तर बुबाले पर्दैन, अहिले उसको साथीहरूलाई यो बारेमा नभनौँ, यसको बारेमा थाहा पाएर साथीहरू आएर यसलाई यस्तो अवस्थामा देख्यो भने यो कुरा जताततै फैलिन्छ अनि यसको बिहेको कुरा चल्न लागेछ, भयो यसको बिहे त्यसपछि, त्यसैले अहिले त्यति कुरा नफैलाउँ होला। यत्तिकैमा हाम्रो कुरा सकियो र हामी सुत्यौँ।
भोलिपल्ट बिहान हामी उठ्दा दाई त हामीभन्दा पहिल्यै उठेका थिए। आज दाई तयार भएर अफिसको कपडा लगाएर अफिस जानको लागि तयार भएका थिए, पुरै रूपमा नर्मल। हामी सबैसँग कुरा गरिरहेका छन् कि के छ, कस्तो चलिरहेको छ। उनी यसरी कुरा गरिरहेको थिए मानौ आज पो ट्रिपबाट फर्केर आएको होस्। र उसले बहिनीतिर हेरेर, तृष्णा तैँले तेरो कपडा मेरो कोठामा पो लगेर राखेछस् भनेर त्यही कपडाको बारेमा भनिरहेका थिए र त्यो कपडामा इसारा गरिरहेका थिए, जा ऊ हिजो त्यतातिर छोडेछ जस्तो छ। दाईको कुरा सुनेर यस्तो लागिरहेको थियो कि दाईलाई हिजोको केही पनि याद छैन। हामीले पनि अब दाई नर्मल भएको देखेर त्यो बारेमा कुरा नगर्दा नै ठिक होला जस्तो लाग्यो। दाई नर्मल भएको देखेर नै हामी खुसी थियौँ, तर हाम्रो खुसी धेरै समयसम्म टिक्न सकेन। त्यो साँझ दाई फेरि अफिसबाट आयो र चुपचाप लागेर कोठामा छिर्यो। यो चोटि आउँदा उहाँको हातमा केही झोला थियो। हामीलाई लाग्यो कि सायद केही किनेर ल्याएको होला। थोरै समयपछि हामी खानाको लागि बस्यौँ र दाईलाई कुरिरहेका थियौँ कि हिजोको जस्तै भयो। दाईले आज नयाँ कपडा र नयाँ मेकअप गरेर निस्केका थिए। सायद त्यो झोलामा त्यही नयाँ कपडा र मेकअपका सामानहरू थियो। हामी सबै दङ्ग थियौँ र बुबाले झोकमा, के गरे तैँले, बाउलाई सिके ताल बेतालको कपडा लगाएको छ, केटीको मेकअप गरेको छ। बाउ रिसाएको देख्दा त आज बाउले दाइलाई बजाउँछन् क्यार जस्तो नि लागिरहेको थियो। तर दाई केही नबोली हाँसी हाँसी टिभी हेरिरहेका थिए। दाई आरामले उठ्यो, बुबाको नजिक गयो र श्यामे मान्छे भन् मान्छे, यस्तो पारा गरिस् भने तँलाई म जिउँदै गाडिदिन्छु। यो चोटि दाईको मुखबाट जे आवाज निस्केको थियो त्यो न त महिलाको थियो न त पुरुषको, कुनै राक्षसको जस्तो आवाज थियो। बुबा अचम्म या आश्चर्य लिएर थुचुक्क जमिनमा बसेका थिए। मैले बुबालाई उठाएर लगेर सोफामा राखेँ। बुबा चाहिँ यसलाई अब डाक्टरकोमा लगेर देखाउनु नै पर्छ भनिरहेका थिए। दाई भान्साबाट निस्के र म पनि उहाँको पछाडि पछाडि लागेँ। मलाई यो चिन्ता थियो कि यो मेकअप र यो कपडामा दाई बाहिरतिर निस्क्यो भने हाम्रो घर अगाडि थोरै बगैँचा पनि छ र दुई चारवटा रुखहरू पनि। ती रुखहरूमा चराको गुण त थियो नै। दाई बाहिर निस्केको त देखेको थिएँ, तर दाईलाई आँगनमा त देखिनँ। मैले त्यही बेलामा चराहरूको आवाज सुन्न थालेँ। माथि हेर्दा दाई त रुखमा चढेको थियो। अँध्यारोमा राम्रोसँग देखिरहेको थिएन। मैले मेरो मोबाइल निकालेर त्यसको फ्ल्यास लाइट बालेँ र त्यो लाइटले माथि रुखतिर देखाउन थालेँ। जुन दृश्य मेरो आँखा अगाडि थियो त्यो निकै भयावह थियो। दाई त्यहीँ भएको चरालाई चपाउँदै थियो, त्यसै कारण त्यहाँ चराहरू कराइरहेका थिए। मैले दाईलाई बोलाएँ तलतिर आउन, तर दाई त ओर्लेनन्। जति नै डर लागे पनि म रुखमा चढेर उहाँलाई तान्दै रुखबाट झारेँ। उहाँको मुखमा रगत लागेको थियो। यतिखेर त दाई पुरै भूत देखिरहेका थिए। नचाहिँदो मेकअप, मुखमा रगत, ओहो हो, के गरी वर्णन गर्नु त्यो दृश्यलाई। मरिमरि रुखबाट झारेर तल आइसकेपछि त दाई महिलाकै आवाजमा गीत गुनगुनाउँदै आफ्नै कोठातिर गयो। राति यत्रो भद्रगोल, तर बिहान हुने बित्तिकै सबै कुरा बदलिन्थ्यो। बिहान फेरि साधारण। उसको व्यवहार यस्तो हुन्थ्यो मानौ उसलाई गएको रातको केही याद नै छैन। बिहान सबैसँग राम्रोसँग कुरा गरेर अफिस जान्थ्यो दाइ। भोलिपल्ट पनि बहिनीलाई, तैँले तेरो सामानहरू तेरो कपडाहरू किनेर मेरो कोठामा लगेर छोडिस् क्या हो नानी, सबै त्यहाँ कपडाहरू छ केटीको, जा लिएर जा, तेरै कपडा त होला नि होइन हो भने। आमाले बहिनीलाई हेर्नुभयो, जसको इसारा उसले बुझी र म हटाइदिन्छु दाइ बहिनी। बेलुका फेरि हातमा एउटा झोला। हामीलाई यो थाहा भइसकेको थियो कि पक्कै आज नयाँ कपडा ल्याएको थियो। अब हामीले उसलाई डक्टरकोमा लानुपर्ने थियो, तर कुन अवस्थामा लानु? दिनमा बिहान ऊ साधारण हुन्थ्यो, त्यो अवस्थामा लगाए उसलाई चिन्ता हुँदैन थियो र रातको अवस्थामा उसलाई लान सकिँदैन थियो। र त्यो तेस्रो रात पनि त्यही भयो जे हामीले सोचेका थियौँ। तर त्यो रात हामी सबै चुपचाप थियौँ। दाइले खाना खाए र चुपचाप गए कोठामा। बुबाले भोलि एउटा डाक्टरलाई ल्याउने विचार गरे। बेलुका बुबाले एउटा डाक्टर ल्याए पनि र छोरालाई ध्यान दिनु भने। दाई बेलुका पनि झोला बोकेर आए र योचोटि बुबाले उहाँलाई आफ्नो साथीको रूपमा चिनाए त्यो डाक्टरलाई। दाइले आरामले कुरा गर्नुभयो र कोठामा जानुभयो।
थोरै समयपछि उही मैलाको कपडा मेकअप लगाएर बाहिर आएँ र त्यो डाक्टरलाई एकछिन घुरेर हेरेर बसेर, ओ डाक्टर, अर्कालाई के हेर्न आएको छस्, पहिले घरको बुढीलाई त हेर, त्यो त कुनै अरू डाक्टरसँग भागिसके भनेर ठुलो ठुलो स्वरमा हाँस्न थालेँ। त्यो डाक्टरको अनुहार कालो निलो भएर त्यो डाक्टर चुपचाप उठेर बाहिरतिर जान थाल्यो। बुबा उसको पछाडि पछाडि लागेर पर्खिन्न पर्खिनु पर्खिन्न के भयो भनेर बोलाउँदै थिए र उहाँ पछाडि फर्किनु भयो र श्यामजी, तपाईँलाई भूत प्रेत चढ्ने या आत्माले छोप्ने भन्ने कुरामा विश्वास छ? तब बुबाले आफूलाई यस्तो कुरामा विश्वास रहेको बताउनु भयो। त्यसपछि त्यो डाक्टरले, हुन त म डाक्टर हुँ, तर मलाई विज्ञानसँगै अलौकिक शक्तिमा पनि उति नै रुचि छ। म कुनै पनि त्यस्तो खालको व्यक्तिलाई पहिचान गर्न सक्छु जसलाई लागल भएको होस् या कुनै भूत प्रेतले छोपेको होस्, र तपाईँको छोरामा पनि पक्कै केही न केही त छ। हामीलाई पछि पो थाहा भयो कि त्यो डाक्टरको साँच्चै नै बुढी पहिले भागेकी रहेछ। तर दाइले त्यो डाक्टरलाई पहिलोचोटि भेटेका थिए र पहिलो दिनमै दाइले उहाँको बारेमा सत्य कुरा भनिदिएपछि दाइमा केही चिजको बास छ भनेर अनुमान गरेको थियो। हामीलाई यो त थाहा भयो कि दाइलाई केही चिजले छोप्छ या दाइमाथि कुनै शक्तिको बास छ। अवस्था यस्तो कि हामी हाम्रो दाइको कुरा अरूसँग बाँड्नै सक्दैनथ्यौँ। बिहे गर्दो उमेरको केटा हो, अब बिहे गर्ने कुरा अरूले थाहा पायो भने उसको बिहे पनि हुन सक्दैन राम्रोसँग। त्यसपछि हामीले न उहाँको साथीहरूलाई भन्न सकेका थियौँ न समाजमा अरू कसैलाई बाँड्न सकिरहेका थियौँ। स्थिति धेरै नै नाजुक थियो हाम्रो लागि। दिनको समय त आरामले बस्थ्यो, त्यसै कारण अफिसमा मान्छेहरूलाई पनि उसमा केही परिवर्तन या अलग चिज केही महसुस भइरहेको थिएन। तर घरका सबैजना धेरै नै चिन्तित थिए। मैले एकचोटि कसैलाई नसोधी उहाँको एउटा साथीलाई भेट्न गएँ। उहाँले मलाई देख्ने बित्तिकै बुझ्नुभयो कि म उहाँसँग के कुरा गर्न आएको छु। उहाँले मलाई दाई अझै पनि केटीकै आवाजमा बोल्छ भनेर सोध्नुभयो। मैले उहाँलाई प्रश्नवाचक रूपमा हेरेँ र उहाँले जे जे भन्नुभयो त्यो सुनेर त मेरो सातो गयो। उहाँले भन्नुभएको थियो, हामी हिँड्दै जाँदा जाँदा मेलम्ची बाटो एक दिन ठाडै उकालो लागेपछि एउटा छाप्रोमा पुग्यौँ जहाँ हामीलाई रात परेपछि बस्नु थियो। हामी सबै त्यो रात त्यही छाप्रोमा बस्यौँ। रातभरि नुहाइरहन्जेल त उफ्री पाफ्री अब अरू त्यस्तै रमाइलो होइन, बुझिहाल्नुहुन्छ नि केटाहरू हुँदाखेरि त्यस्तै रमाइलो गरे भाइहरूलाई नभनौँ भनेर उहाँले त्यो चाहिँ भन्नु भएन। जे होस् राति निकै अबेरसम्म रमाइलो गरिएछ। त्यसपछि सबैजना सुते। सुत्न त हामी सबै एकै ठाउँमा सुतेका थियौँ, तर बिहान उठ्दा दाई त्यो छाप्रोमा थिएन। त्यो लेकको गोठमा मान्छे हरायो। त्यसपछि हामीले त्यसलाई खोज्न थाल्यौँ। पुरै दिन फेला परेन, थुप्रै मान्छे लागिपरेका थिए। त्यो जनै पूर्णिमाको बेला भएको कारण थुप्रै मान्छे धर्मावलम्बीहरू त्यो बेलामा पाँच पोखरी गइरहेका हुन्थे र थुप्रै मान्छे थिए। त्यसै कारण उसलाई दुई लाएर खोजियो, तर पुरा त्यो एक दिनमा त भेट्दै भेटिएन। ऊ हराएको भोलिपल्ट दिउँसोतिर हामीले त्यहाँको जङ्गलको एउटा भागमा उसलाई बेहोस अवस्थामा फेला पार्यौँ। हामीले त्यसलाई उठायौँ र छाप्रोमा ल्यायौँ। उसलाई सोध्यौँ पनि कि तँलाई के भएको थियो, तँ के गरी त्यहाँ पुगेस् भनेर, तर उसले केही बोलेको थिएन। उसलाई राति पिसाब फेर्न निस्केको मात्र याद थियो, तर पिसाब फेरेपछिको उसलाई केही याद थिएन। उसलाई भेटेर हामी धेरै खुसी थियौँ। तर जब रात पर्थ्यो, खाना खाइथ्यो, हामी सबै खाना खाएर रमाइलो गर्दै हुन्थ्यौँ, तर दाइ चुपचाप पर बसेको हुन्थ्यो र हामीले आइज रमाइलो गरौँ भन्दा त आउँदिनँ भन्थ्यो, तर त्यो आवाज दाइको थिएन। जब उसले आउँदिनँ भन्थ्यो त्यो कुनै केटीको आवाज हुन्थ्यो। हामीले त सायद हाम्रो भ्रम हो कि भनेर पनि आइज न भन्दा त आउँदिनँ भनेको सुन्नुहोस् भन्यो, जुन केटीकै आवाज थियो। त्यो हामी सबैसँग सुत्न पनि नसुतेर अलग्गै गएर सुतेको थियो। भोलिपल्ट बिहान उठ्दा ऊ ठिक थियो। हामीले उसलाई सोध्यौँ पनि कि तँलाई के भएको, हिजो राति त अनेक आवाज निकाल्दै थिइस् त भनेर, तर उसलाई केही याद छैन। हामीले सोच्यौँ जिस्केको होला। दिनभरि हिँड्दा ठिक हुन्थ्यो, तर जब रात पर्थ्यो त्यसको व्यवहार बदलिन्थ्यो र आवाज पनि। दिनमा केटो, रातमा त्यसको आवाज र व्यवहार केटीको। थाहा छैन त्यो रात त्यो निस्केर कहाँ गएर त्यसलाई के भयो, जसकारण त्यो राति भएपछि केटीमा बदलिन्थ्यो, भन्नाले त्यसको आवाज केटीमा बदलिन्थ्यो। उहाँको कुरा सुनेपछि मलाई त कस्तो हो कस्तो लाग्यो। जे होस् त्यही कुरा मैले गएर बुबालाई भने।
बुबा आमाले मेरो कुरा सुनेपछि एउटै निष्कर्ष निकाल्नुभयो कि यसलाई पक्कै पनि भूत लाग्यो। र त्यसपछि चाहिँ बुबाले डाक्टर होइन एउटा जान्नेलाई लिएर आउनुभयो, जसले अनेक झारफुक गर्यो र भन्यो कि उसले जहाँ पिसाब गर्न गएको थियो त्यहाँ केही चिज उसँग टाँसिएको थियो। र त्यही जान्नेले झारफुक गर्दा र लगभग 2-3 महिनापछि मात्रै दाई ठिक भएका थिए। र दाई जे होस् केटा जसरी नै बोल्छन् अहिले। त्यसरी केटी जसरी बोल्यो भने त मेरो सातो जान्छ होला, बुबा आमाको नामै लिएर बोलाउने। ती रातहरू सम्झेँ भने अझै पनि मलाई कस्तो डर लागेर आउँछ। जे होस् त्यो जान्नेले पूजा गरिसकेपछि भनौँ उसलाई मन्च्याइसकेपछि चाहिँ हाम्रो दाई ठिक भइसक्नु भएको छ।